मेरो नाम हरिचन्द्र गिरी, मेरो घर दाङ देउखुरी। हाल चाहिँ म नेपाल आर्मीमा कार्यरत। म अहिले चाहिँ त्रिभुवन आर्मी क्लबलाई बिलोङ्स गर्छु। म करिब 11 वर्ष 2071 सालदेखि नेपाली सेनामा आबद्ध छु र मैले हाल चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ पाँचवटा विधामा, फरक विधामा चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सकेको छु। र मेरो पहिलो गिनिज वर्ल्ड रेकर्डको विधा चाहिँ fastest time to descend 50 step walking on hand भन्ने टाइटलमा हो, जुन चाहिँ यसभन्दा अगाडिको रेकर्ड स्विजरल्यान्डको केभिन डेल्कोको नाममा थियो। निर्धारित दूरी निर्धारित भर्याङको 50 खुड्कीलाई चाहिँ 14.58 सेकेन्डमा पुरानो रेकर्ड थियो भने त्यस रेकर्डलाई चाहिँ मैले 12.65 सेकेन्डमा उक्त रेकर्ड भङ्ग गर्न सफल भएको हो। त्यस लगतै यो चाहिँ रेकर्ड 2021मा गरेको हो भने 2022कोमा चाहिँ फास्टेस्ट दुईवटा विधा एकै दिनमा, सोही दिन सोही विधामा एकै दिन दुईवटा विधामा रेकर्ड राखेको छु, जुन 50 मिटर र 10 मिटरको हो। यो विधाको पुरानो रेकर्ड चाहिँ खुट्टाको बिचमा फुटबल राखेर खुट्टा च्यापेर fastest 50 meter walking on hand with the soccer ball between the legs भन्ने टाइटलमा हो, जुन चाहिँ योभन्दा अगाडिको रेकर्ड चाइनाको ज्वाङ स्वाङ भन्ने व्यक्तिको नाममा थियो। निर्धारित 50 मिटरको दूरी खुट्टाको बिचमा बललाई सन्तुलन गर्दै छिटो हिँड्ने विधामा चाहिँ गिनिज बुकमा रेकर्ड चाहिँ 26.09 सेकेन्डमा थियो भने त्यसमा अलिकति केही थोरै समयमा 25.58 सेकेन्डमा उक्त रेकर्ड राखेको हो। सोही दिन सोही विधाको 10 मिटरको दूरी चाहिँ मैले नयाँ विधामा 4.49 सेकेन्डमा जुन विधामा चाहिँ मैले नयाँ विश्व कीर्तिमान राखेको हो। त्यस लगायत 2023मा चाहिँ अमेरिकन रेकर्ड एउटा 75 खुड्किला भर्याङको खुड्किला माथिबाट हातले टेकेर फास्टेस्ट हिँड्ने विधामा चाहिँ योभन्दा अगाडिको अमेरिकन मार्क केन्नी भन्ने नाममा थियो। निर्धारित 75 खुड्किला 30.08 सेकेन्डमा थियो भने त्यो रेकर्डलाई चाहिँ मैले 25.03 सेकेन्डमा 5 सेकेन्डको फरक अन्तरालमा उक्त रेकर्ड तोड्न सफल भएको हो। यो मेरो बाल्यकाल उमेरदेखि करिब 8 वर्षको उमेरदेखि नै फुर्तिलो स्वभावहरू, जिम्नास्टिक गर्ने स्वभावहरू थियो। त्यही कुरालाई अब मानसिकता बढ्दै गयो र उमेर बढ्दै गएपछि जब 2014को पुरानो रेकर्ड यसभन्दा अगाडिको स्विजरल्यान्डको केभिन डेल्कोको रेकर्ड देखेँ, त्यो किसिमको हातले हिँड्ने विधाको रेकर्ड थियो। त्यो विधालाई चाहिँ म आफै यो रेकर्डलाई ब्रेक गर्न सक्छु भन्ने हिसाबले लागि परेको। जब 2014को रेकर्ड देखियो त्यसपछि त्यसैमा फोकस गरेर लागेको हो र त्यसपछि उत्सुकता झन् पछि झन् रेकर्डप्रति गयो। र एउटा कस्तो भनेपछि मान्छे जन्म लिएपछि केही गर्नुपर्छ देशको लागि, आफ्नो संस्थाको लागि के गर्नुपर्छ भन्ने स्वभाव सानैदेखि पनि थियो र त्यही कुरा मनस्थितिमा बढ्दै गयो र उमेर जब रेकर्ड देखेँ र आफ्नो देशमा त्यो रेकर्डलाई म आफ्नो देशको नाममा, संस्थाको नाममा एउटा पहिचान छुट्टै किसिमको रोसन गर्न सक्छु भन्ने हिसाबले त्यसलाई अगाडि बढ्दै गएर मैले त्यो रेकर्ड पनि 2021मा आएर भङ्ग गर्न सफल भएँ। यस विधाको दौरानमा मलाई यो साहसीपूर्ण यात्रामा मलाई सुरुमा साथ दिने हुने अब मसे महासेनानी अच्युतम भण्डारी र उपरथी श्री सन्तोष कुमार ढकाल सरको साथ सपोर्टले मलाई खेलकुद केन्द्रमा आफ्नो भएको प्रतिभालाई अझ माझ्ने, अझै सुधार गर्ने एउटा प्लेटफर्म मिल्यो र त्यो किसिमको प्लेटफर्म मिलेपछि उहाँहरूको साथ सपोर्ट मिलेर त्यो खेल्ने वातावरण, आफूमा भएको प्रतिभालाई अझ माझ्ने वातावरण मिलेपछि झन् त्यसलाई सुधार गर्ने मौका मिल्यो र यस विधालाई अझै नेपाली सेनाको साथ सपोर्ट बढ्दै गएपछि झन् त्यो कुरामा अझै अब्बल हुँदै गएँ। यो रेकर्ड राख्दा जे होस् नेपाली सेनालाई प्रतिनिधित्व गरेको हुनाले एकदमै गर्वको महसुस गर्नुभएको छ। सबै सङ्गठनको पनि साथ सपोर्ट एकदमै मिलेको कुरा अवगत गर्न चाहन्छु। आगामी योजना अब रेकर्ड पाँचवटा, अहिलेसम्म भएको पाँचवटा रेकर्डलाई अझ यो विषयमा अझ माझेर अझै अनबिटेबल अनि अनबिलिभेबल किसिमको एकदमै स्क्यारी, अलिकति डरलाग्दो, अलिकति थप कुरा सुधारेर एक दुईवटा कुरा झन् थपेर अमेरिकाज गट ट्यालेन्ट जस्तो प्रतियोगितामा आफ्नो देशलाई प्रतिनिधित्व गरेर देशको नाम अझै रोसन गर्ने सोचमा छु र यसको यो महत्त्वपूर्ण समय यस्तो विषयमा साथ सहयोग गरिदिनु हुन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र हजुरले दिनुभएको साथ सपोर्टलाई अहिलेसम्म गर्ने कोसिस राम्रै गरेको छु र अझ आगामी दिनमा अझै यसलाई अझै गएर अमेरिकाज गट ट्यालेन्ट जस्तो प्रतियोगितामा गएर त्यो टाइटललाई जितेर देशको नाम उच्च पार्ने, अझै प्राउड फिल गराउने सोचमा छु। सुरुको रेकर्ड चाहिँ भर्याङको 50 कुड्किला हातले टेकेर उल्टो भएर माथिबाट 50 कुड्किला छिटो ओर्लिने विधामा थियो, जुन चाहिँ योभन्दा अगाडिको स्विजरल्यान्डले रेकर्ड राखेको थियो। उक्त विधाको रेकर्ड मैले चाहिँ 12.65 सेकेन्डमा उक्त रेकर्ड भङ्ग गरेको। यो रेकर्ड चाहिँ सुरुको पहिलो रेकर्ड मैले चाहिँ दाङ, आफ्नै गृह जिल्ला दाङमा गरेको हो, दाङको लमै भन्ने ठाउँमा गरेको छु। दोस्रो रेकर्ड चाहिँ हाम्रो 50 मिटर र 10 मिटर चाहिँ हाम्रो आर्मी हेडक्वार्टरको प्राङ्गणमा हाम्रो आर्मी स्पोर्ट कम्प्लेक्सको ग्राउन्डमा गरेको छ। दोस्रो रेकर्ड फास्ट 50 मिटर खुट्टा बिचमा राखेर छिटो हिँड्ने, उल्टो भएर खुट्टा बिचमा फुटबल च्यापेर फास्ट हिँड्ने विधामा थियो। पहिलाको चाइनाको रेकर्डलाई चाहिँ केही सेकेन्डले पछि पार्दै, केही समयले पछि पार्दै चाहिँ उक्त रेकर्ड तोड्यो र त्यही दिन सोही दिन सोही विधामा चाहिँ 10 मिटर चाहिँ नयाँ विधा, नयाँ गिनिज वर्ल्ड रेकर्डकै नयाँ विधा 10 मिटरमा पुरानो रेकर्ड थिएन र त्यो दिन चाहिँ विधा चाहिँ एउटै खुट्टा बिचमा राखेर फास्ट हिँड्नेमा थियो भने त्यो चाहिँ 4.49 सेकेन्डमा उक्त रेकर्ड राखेको। गिनिज वर्ल्ड रेकर्डको समय स्ट्यान्डर्ड समय 10 मिटरको 6 सेकेन्डमा थियो भने 4 सेकेन्डमा मैले उक्त रेकर्ड राख्न सफल भएँ। त्यसपछि चाहिँ चौथो चाहिँ भर्याङको 50 कुड्किला, ए 75 खुड्किला सेम विधा, जुन पहिलोको विधा जुन भर्याङको माथिबाट ओर्लिने हातले टेकेर उल्टो भएर फास्ट हिँड्नेमा थियो, त्यो अमेरिकन रेकर्ड हो। त्यो मार्क केनीले यसभन्दा अगाडि राखेको रेकर्डलाई मैले चाहिँ 2023मा रेकर्ड राखेको। त्यो 75वटा खुड्किला चाहिँ 25.03 सेकेन्डमा उक्त रेकर्ड राख्यो भने यो चाहिँ यसको बुढा नीलकण्ठको व्हाइट गुम्बामा हो राखेको, काठमाडौँको बुढा नीलकण्ठ व्हाइट गुम्बामा। पाँचौँ रेकर्ड यो नयाँ विधामा भर्खरै हाल नयाँ रेकर्ड राखेको हो। यो गिनिज बुककै वर्ल्ड रेकर्डकै नयाँ विधामा हो। टायरमा हाम्रो आर्मीको टायर, ट्रकको टायर 2.5 भन्छ, 2.5 7.5 ट्रकको टायरमा राखेर त्यसलाई ठडाएर राख्ने र त्यो माथि चढेर त्यो टायरलाई पनि ब्यालेन्स गर्दै माथि चाहिँ मस्ट स्किप गर्ने हो। 1 मिनटमा त्यो माथि टायरमाथि स्किपिङ खेल्ने विधामा रेकर्ड हो। योभन्दा अगाडिको नयाँ रेकर्ड हो। गिनिज वर्ल्ड रेकर्डले दिएको मापदण्ड अनुसार 60देखि माथि गर्नुपर्ने थियो भने मैले चाहिँ 1 मिनटमा 120 रेकर्ड गरेर उक्त रेकर्ड नेपालको नाममा रहेको छ। प्राउड फिल लाग्छ। कतिपय कुराहरू काम गर्ने कुरामा चुनौतीहरू, बाधा अडचनहरू आइ नै हाल्छन् र बाधा अडचन चुनौतीहरू आए पनि आफूले काम त्यो कतिपय मान्छेहरू कस्तो हुन्छ भनेपछि काम सोचेर पनि काम सफल हुन्न। सायद त्यो बेलामा ट्रेनिङको क्रममा त्यो लडेर आफ्नो शरीर अङ्गभङ्ग पनि हुन सक्ने थियो, शरीर नचल्न सक्ने पनि त्यस्तो स्थिति हुन सक्थ्यो। जुन सुरुको लेभल हेर्ने हो भने भर्याङको 50 कुड्किलालाई माथिबाट ओर्लिनलाई मलाई 45 सेकेन्ड लाग्थ्यो भने त्यो टाइमिङलाई घटाउँदा स्ट्यामिना, डाइट, ट्रेनिङ, रेस्टलाई कुराहरू गर्दाखेरि चाहिँ एकदमै ट्रेनिङ गर्नुपऱ्यो, हार्डवर्किङ धेरै गर्नुपऱ्यो। जुन 45 सेकेन्डदेखि 12 सेकेन्डमा आउँदासम्मको पिरियड एकदमै सङ्घर्षपूर्ण थियो र एकदमै रमाइलो पनि थियो। ट्रेनिङको समयमा एक वर्ष त मैले एक्सिडेन्ट भयो बिचमा, अब आफूले एउटा के भन्छ प्रोग्रेस हुँदै गर्दाको बिचमा एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि 9 महिनादेखि एक वर्ष जति करिब 10 महिना त पिरियड त एकदमै पेनफुल थियो। एउटा देशप्रतिको सोच, आफूले जन्मेपछि के गर्नुपर्छ भन्ने हुडबुडी मनमा भइरहेको बेलामा एउटा प्रगतिशील समयमा गर्दाखेरि चाहिँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि मेरो एक वर्षको समय चाहिँ हस्पिटलकै रूपमा गयो।
23-24 दिन त म हस्पिटलमा बसेको र पनि आफूमा भएको त्यो किसिम गर्छु भन्ने भावना चाहिँ कहिले पनि हटेन मलाई। केही गर्नुपर्छ भन्ने सोच भएको सुरुमै हो र मैले एक्सिडेन्ट भए पनि त्यो एक वर्षको बिचमा जति पनि छ र त्यसलाई पनि सहेर पनि फेरि कन्टिन्यू गरेको हो। त्यो एकदमै पेनफुल समय थियो। त्यस्तो किसिमको समयलाई पनि अब त्यो किसिमको समयलाई फेस गरेर अझै अगाडि बढ्नलाई गर्नैपर्छ भन्ने किसिमको मानसिकता बस्यो। पछि पनि अब सकिँदैन भन्ने किसिमको पनि बिचबिचमा आउँथ्यो, किनभनेपछि अब शारीरिक रूपले पनि अशक्त हुँदै गएँ। एक त अब त्यो किसिमको विधा अलिकति रिक्सी छ, जोखिमपूर्ण छ भन्ने कुरा त छँदैछ र पनि अझै गर्नुपर्छ भन्ने भावनाले नै जित्यो र म गरेरै छाड्छु भन्ने किसिमको जुन भावना भएपछि म त्यो सफल नै भएँ र अहिले ठिकै छु। फ्यामिलीको बारेमा एकदम डराउनुहुन्छ। अब यो घरको त एउटा छोरा, अब पाल्ने आमा बाउलाई हुर्काउने एउटा आमा बाउको सोच हुन्छ नि, जुन अब हामी पछिको पिँढी भनेर जुन सोचिन्छ आफ्नो पछाडिको सन्तानलाई, त्यो हेर्दाखेरि बुवा मम्मीहरू एकदमै डराउनुहुन्छ, नगर पनि भन्नुहुन्छ। तर पनि म गर्नुपर्छ, छोड्नुहुन्न र मैले गर्न लागेको कामले कुनै दिन अवश्य पनि यसले सफलता मिल्नेछ यो भनेपछि चाहिँ म उहाँहरूलाई सम्झाउँछु, सिकाउँछु। गिनिज वर्ल्ड रेकर्डको प्रोसेस चाहिँ अब हामीले गिनिज वर्ल्ड रेकर्ड .कमबाट पनि सबै प्रक्रियाहरू गर्नुपर्छ र सुरुमा गिनिज वर्ल्ड रेकर्ड राख्दाखेरि मलाई एकदमै साथ चाहियो होइन। साथ दिने अब जस्तै मनोज पन्थी, थानेश्वर गुराई र दिनेश सुनार रेकर्ड होल्डर हो अहिले अमेरिकामा भएको, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। फोनमा, म्यासेजमा, फिजिकल रूपमा भेटेर विभिन्न किसिमको सपोर्ट गर्नुभएको छ। र अहिले चाहिँ त्यो गिनिज वर्ल्ड रेकर्डको प्रोसेसहरू लगभग सबै मोटामोटी अब त 5वटा रेकर्ड राखेपछि त्यो प्रक्रियाहरू सबै अब आउन थालिसक्यो। अब गिनिज वर्ल्ड रेकर्ड राखेपछि सुरुमा एप्लिकेसन दिनुपर्छ। एप्लिकेसन दिएपछि कुन विधामा म कुन विधामा अब्बल छु र कुन विधामा म गर्न सक्छु भनेर त्यो किसिमको टाइटल छान्नु पर्यो। अब रेकर्डमै नयाँ छ कि रेकर्ड नयाँ छ भने अब त्यो एप्लिकेसन दिएर थाहा हुन्छ, रेकर्ड गर्न अप्लाई गर्न मिल्ने नमिल्ने थाहा हुन्छ। पुरानो रेकर्ड छ भने अलि सजिलो हुन्छ होइन। त्यो गिनिज वर्ल्ड रेकर्ड एप्लिकेसन दिएपछि एउटा टाइटल एप्रुभ भयो भने एउटा किसिमको गाइडलाइन हुन्छ। गिनिज वर्ल्ड रेकर्ड्सको गाइडलाइनमा रुल्स रेगुलेसन हुन्छ। जस्तै मेरो भर्याङको खुड्किलाको सम्बन्धमा के थियो भनेपछि खुड्किलाको हुनुपर्ने हाइट, डेप्थ, जुन सिँढीको मापदण्ड, त्यो मापदण्ड हुन्छ। अब जस्तै मास एटेम्प गर्नुपऱ्यो, मान्छेको पब्लिकको अगाडि गरेको हुनुपर्छ, मेजरमेन्ट गर्नुपऱ्यो, अनि त्यसपछि टाइम किपर राखेको हुनुपऱ्यो, अनि स्लो मोसन फुटेजबाट राख्नुपऱ्यो, विटनेस राख्नुपऱ्यो, मिडिया आर्टिकल राख्नुपऱ्यो, विभिन्न किसिमको साना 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 कुराहरू पनि त्यसमा एउटा सपोर्ट हुन्छ। त्यो कुरा सबै फिल गरे हुन्छ। जस्तै मान्छेको अगाडिको गरेछ कि सिङ्गल कुनै कोठामा गरेछ, त्यो किसिमको हरेक कुराहरू मूल्याङ्कन हुन्छ। त्यही आधारले हामीले अब यहीँबाट गर्दाखेरि कस्तो हुन्छ भने जुन हामीले गर्नुपर्ने सबै गिनिज वर्ल्ड रेकर्डले एउटा विधा सबै दिए हुन्छ। मेन कुरा भनेको टाइम किपर, विटनेस चाहियो, कभर लेटर चाहियो, अलिकति समय बढी छ भने लगबुकहरू भर्नुपर्छ, अलि टाइम धेरै भएको म्याराथन जस्तो एकदम टाइम धेरै भएकोलाई चाहिँ त्यो लगबुक भर्नुपर्छ। त्यति धेरै गाह्रो पनि होइन प्रक्रिया, तर चाहिँ एउटा प्रक्रिया चाहिँ पुऱ्याउनै पर्छ। सर्वे रिपोर्ट चाहियो, सर्वे रिपोर्ट त्यो मेजरमेन्ट गरेको यो प्रुफ हो भनेर सबै चारवटा एङ्गलको फुटेजहरू एउटै हुनुपर्छ। जस्तै अगाडिबाट एउटा खिचेको छ, साइडबाट अर्को खिचेको छ भने एउटै किसिमको र क्यामेरा हुनु, जस्तै माथिबाट ड्रोनले खिचेको र यता अगाडि यता साइडको चारैतिरको एउटै भिडियो भयो भने स्लो मोसनको पनि एउटै हुनुपऱ्यो। त्यो भयो भने चाहिँ रेकर्ड हुने सम्भावना हुन्छ। मेन कुरा टाइम किपरमा अलि यो उमा रेकर्डमा अलिकति ऊ हुने भनेको टाइम किपरमा, जस्तै हामीले रेकर्ड थिच्ने बेलामा अलि छिटो थिचिन सक्छ होइन, त्यो एकदम क्यामेराले फोकस एकदम मिलाउनुपर्छ। टाइम किपरमा अलिक गाह्रो हो, अरू विटनेस मिल्छ, कभर लेटर त्यो भर्न केही कुनै प्रब्लम भएन। सबभन्दा मिल्ने भनेको टाइम किपरमा ठ्याक्क हान्नु पऱ्यो, त्यो समयलाई एकदम ध्यान दिनुपर्छ। यो चाहिँ यो हामीले यो अहिले भर्खर मैले भनेको विधा चाहिँ हामीले नेपालबाट गिनिज वर्ल्ड रेकर्डमा एप्लिकेसन दिएर गाइडलाइन आएर अनि इभिडेन्स सबमिट भिडियो सबै किसिम फोटोग्राफी इभिडेन्स पनि चाहियो। फोटोग्राफी सबै पठाएपछि चाहिँ अनि एप्रुभ हुने नहुने भनेको 12 देखि 16 हप्ता बिचमा आउँछ। कुनै कुनै कुराहरू चाहिँ अलिकति समय बढी लाग्न पनि सक्छ, 6 महिना। मेरो 10 मिटरको विधामा चाहिँ 1 वर्षपछि सर्टिफिकेट आएको छ मेरो हातमा। भनेपछि कुनै कुराहरू अलि लङ टाइम पनि हुनसक्छ। त्यो क्युमा बस्दाखेरि गिनिज वर्ल्ड रेकर्ड संसारभरिको आउँदाखेरि चाहिँ त्यो अलिकति बढी समयमा चाहिँ एक्चुअल हुँदैन, कहिलेकाहीँ छिटो पनि हुनसक्छ। जस्तै अहिलेको लास्ट यो मेरो स्किपको चाहिँ 12 हप्ता पनि लागेन, 8-10 हप्ता जति लाग्यो। कहिले छिटो पनि हुन्छ, कहिले 2-4 दिन अगाडि पनि हुनसक्छ, कहिले 2-4 दिन 2-4 महिना पछाडि पनि हुनसक्छ। यो चाहिँ हामीले यहाँबाट गर्दाखेरिको प्रक्रिया हो। अर्को प्रक्रिया भनेको जस्तै उताबाट जजहरू बोलाउनु पर्यो, उहीँको टिम बोलाएर पनि गर्न सकिन्छ, एउटा दोस्रो त्यो प्रक्रिया। अर्को प्रक्रिया हामीले चाहिँ यसको head office Guinness Book of World रेकर्डको main head office भनेको हाम्रो लन्डन हो। लन्डन छ, अमेरिका छ, हामीले इन्डियाबाट पनि बोलाउन सक्छ। तर मेन भनेको हाम्रो युकेबाट, हाम्रो सर्टिफिकेट आउनु पनि युके हो, सबै चिजहरू हुने प्रक्रिया हेड अफिस गिनिज वर्ल्ड रेकर्डको युकेमा हो। त्यो युकेबाट बोलाएर हामीले गर्न पनि सकियो र आफू पनि वहाँ गएर अप्लाई गरेर उहीँ गएर देखाउन पनि सकिन्छ। र यो गर्दा वहाँबाट गर्दाखेरि अलिकति खर्चिलो पनि हुने भयो, आफू उनीहरूलाई बोलाउँदा पनि अलिकति खर्चिलो हुने भयो र आफूले यहाँ गर्दाखेरि चाहिँ सबै इभिडेन्स भयो भने चाहिँ अब त्यो पैसा पनि लाग्ने भएन, होइन, त्यो खर्चिलो होइन। अहिले कल गर्ने छैन, मेलमा अलिकति मेलमा चाहिँ हुन्छ। अब यो लास्टमा चाहिँ अब 4-5वटा रेकर्ड राख्दा गिनिज वर्ल्ड रेकर्डले नै चिन्ने भइसक्यो क्या अलिकति। अब त्यो किसिमले त्यो चाहिँ गिनिज वर्ल्ड रेकर्डले पनि चिन्छ। पहिलो रेकर्ड राख्दा नचिन्ला, दोस्रो राख्दा, तेस्रो राख्दा, एउटै व्यक्तिले रेकर्ड फेरि अब त्यस्तै किसिमको राखेको छ भने चिन्छ नै, अवश्य पनि चिन्छ। चिन्ने भनेर कलमा फोन हुँदैन, मेलहरू आदान प्रदान त अवश्य पनि हुन्छ। मलाई त एकदमै खुसीको क्षण भनेको पहिलो रेकर्ड राख्दा नै हो, किनभने पहिलो रेकर्ड राख्दाखेरि जुन किसिमको स्ट्रगल फेज थियो र स्ट्रगल फेजमा पनि जुन किसिमले साथ पाएँ, जुन किसिमले नेपाली सेनाले साथ पाए, व्यक्तिगत रूपमा जस्तै म चाहिँ अच्युतम भण्डारी कर साहब, सन्तोष ढकाल भन्ने तत्कालीन चिफ साहबको सैनिक सहायक हुनुहुन्थ्यो, उहाँ जस्तो व्यक्तिहरूको साथ पाएर आफूलाई झन् हौसला मिल्यो क्या। त्यो किसिमको अझै एकदमै हौसला मिलेर झन् सिक्ने मौका पाएँ र अझै माझ्ने मौका पाएँ र सफलता पनि भयो। सबभन्दा खुसी भनेको म पहिलो रेकर्डमा हो, किनभनेपछि जुन 45 सेकेन्डदेखि 12 सेकेन्डको पिरियडमा जुन किसिमको स्ट्रगल फेस गरेँ, जुन सङ्घर्षपूर्ण यात्रामा गरेँ, त्यो एकदमै खुसी लाग्छ कि मलाई। कहिले पनि यो यात्रामा कहिले पनि पछाडि फर्केर हेरेन। कहिले काहीँ रिग्रेट फिल हुन्थ्यो, कस्तो भनेपछि तालिम गर्ने दौरानमा समय टार्गेट राखेर गरिरहेको हुन्छ होइन, टार्गेट समय राख्दाखेरि टाइमिङ रेकर्ड ब्रेकै हुँदैन कि, गऱ्यो आज गऱ्यो भएको छैन, भोलि गऱ्यो भएको छैन, कहिले खुट्टामा चोट लाग्छ, कहिले हातमा चोट लाग्छ, कहिले टाउको भरमा गएको छ। त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो काम गरेछु, यस्तो गरेर पनि भोलि हुने होइन नि त, भोलि मलाई यो गिनिज वर्ल्ड रेकर्डले मलाई यति डलर दिने अथवा यस्तो फेसिलिटी गर्ने भन्ने त्यो गिनिज वर्ल्ड रेकर्डको छैन नि त। एउटा गिनिज वर्ल्ड रेकर्डले दिने भनेको त एउटा नेम फेम हो, एउटा देशको नाम हरिचन्द्र गिरी अगाडि भनेको नेपालको हरिचन्द्र गिरी भनेर नामको अगाडि नेपाल अथवा कुनै देश भन्ने चिनिने कुरा हो। अरू आर्थिक रूपले कुनै उसले व्यक्तिगत रूपमा त्यस्तो किसिमको हुँदैन, एउटा पहिचान छुट्टै किसिमको पहिचानलाई रिकगनाइजेसन गर्ने हो। भनेपछि कहिलेकाहीँ त्यस्तो गर्दाखेरि फिल हुन्छ, अब काम गर्ने क्रममा अब त्यो अवश्य पनि हुन्छ। एउटा जुन गर्छु भन्ने किसिमको एउटा मनमा छ नि, त्यो कुरा मैले गरेरै छाडे अब सफल भएको छु। अब जुन किसिमले मैले गर्छु भनेर जुन किसिम मैले त्यो दिएको थिएँ, मैले यो गर्न सक्छु भनेर त्यो काम चाहिँ सफल भएको छु कि त्यो कुराले एकदम खुसी हुन्छु। र सुरुमा इन्सपायर भएको त मैले पुरानो रेकर्डबाटै हो। सुरुको जुन स्विजरल्यान्डको केभिन डेलको हेर्छु, हेर्दाखेरि एकदमै असम्भव थियो के, भर्याङको 50 उड्किला हावा तालमा दौडेछ। यो चाहिँ ऊ स्विजरल्यान्डको व्यक्ति भए पनि उसले चाहिँ चाइनामा आएर गरेको छ कि त्यो रेकर्ड, पुरानो रेकर्ड चाइनाको ठाउँमा गरेछ। यसो हेर्दाखेरि चाहिँ एकदमै जोखिमपूर्ण कि अब ठिक छ, सामान्य तरिकाले हिँड्दाखेरि त प्रब्लम छैन, तर 12-14 सेकेन्डलाई बिट गर्नलाई त एकदमै गाह्रो थियो, एकदमै डराएको, चोटपटक लाग्छ, अवश्य पनि लाग्छ। अस्ति भर्खर पनि म आफ्नो गाउँघरतिरको एउटा ठाउँ छ, त्यो झुलुङ्गे पुल, झुलुङ्गे पुलमा ब्लाइन्ड फोल्ड गर्दाखेरि लडेको अझै पनि खुट्टामा चोट छ। यसबाहेक अझै मैले चाहिँ आगामी योजना भनेको अमेरिकाज गट ट्यालेन्टको यात्रा तय हुँदैछ, गर्दैछु। यसको लागि अझै आफूमा भएको ट्यालेन्टलाई सुधार गरेर नयाँ किसिमको ट्यालेन्टहरू अपनाएर त्यस किसिमको तालिमहरू गरिरहेको छु, ट्रेनिङ गरिरहेको छु। त्यसमा नेपाली सेनाको तर्फबाट खेलकुद केन्द्रमा आबद्ध भएर झन् त्यसलाई सुधार गर्न एकदमै मौका मिलेको छ र भविष्यको दिनमा अझै देशको नाम रोसन गर्नलाई अवश्य पनि खुसीको क्षण अवश्य नै आउनेछ। त्यसको लागि म निरन्तर प्रयासमै छु। त्यो किसिमको सानैदेखि त्यो हाम्रो वातावरण पनि त्यस्तै थियो कि गाउँमा, गाउँघरतिर फल्ना घरको आर्मी, फल्ना यस्तो लाउरे, त्यो लाउरे भन्ने किसिमको मनस्थितिमा त्यो वातावरणले पनि फरक पार्दो रहेछ क्या। अनि त्यसमा पनि अङ्कलहरू आर्मीमा हुनुहुन्छ, पुलिसमा हुनुहुन्छ, इन्डियन आर्मीमा हुनुहुन्छ, त्यो किसिमले पनि घर परिवारको अङ्कल काकाहरूको उसले पनि त्यो किसिमले हौसला मिल्यो। अब त्यही किसिमको परिवारले पनि अब गर्नुपर्छ, हुनुपर्छ, केही गर्नुपर्छ, लाउरे नै हुनुपर्छ भन्ने किसिमको वातावरण घर परिवारमा पनि थियो। त्यो किसिमले म झन् त्यही किसिमले गर्दा आर्मीमा इन्सपायर्ड भएँ उनीहरूलाई। गिनिज वर्ल्ड रेकर्डको प्रोसेसमा चाहिँ यो खर्च हुँदैन। हामीले जुन किसिमले हामीले यहाँबाट गर्छौँ त्यो किसिमले खर्च चाहिँ हुँदैन। अलिकति टाइम चाहियो, 3-4 महिना 5 महिना कुर्नु पर्यो। अब त्यसमा अब क्यामेराहरू अलिकति चाहिने भने क्यामेराहरू 3-4वटा क्यामेरा चाहियो। अब कभर लेटर, टाइम किपर अलिकति त्यो किसिमको नलेज भएको व्यक्तिहरूले सिकाइदिनु पर्यो। अनि गिनिज वर्ल्ड रेकर्डमा के के छ त, मैले भर्न लागेको विधामा अथवा अर्को नयाँ कसैले गर्न लागेको विधामा के छ नियमहरू, त्यो नियमलाई चाहिँ फलो एकदम गर्नुपर्छ। त्यो नियम चाहिँ एकदमै इम्पोर्टेन्ट छ हरेक कुराहरू। घर परिवार म मध्यम वर्गमा हो र हाम्रो परिवारमा चाहिँ मम्मी, बुवा र म एउटा छोरा र बहिनी दुईजना हो। दुईजना बहिनीको पनि बिहे भइसक्यो। र म मध्यमवर्गीय परिवारमा हो र साधारण परिवारमा हुर्केको हो। एकदमै यो विषयमा रेकर्ड कायम गर्छ, एकदमै खुसी हुनुहुन्छ। अब आर्मीमा पनि एकदमै खुसी हुनुहुन्छ। माथिल्लो वर्ग, अब आफ्नो क्षेत्र, आफ्नोभन्दा बाहिरको क्षेत्र, जुन किसिमको हाम्रो परिवार छ नेपाली सेनाभित्र परिवार जुन हाराहारी 1 लाखको भित्रमा लगभग सबै नै खुसी हुनुहुन्छ, चिन्ने नचिन्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजना एकदमै खुसी हुनुहुन्छ, प्राउड फिल गर्नुहुन्छ। म यसप्रति मेरो खेल जीवन, मेरो यस किसिमको प्रतिभालाई एकदम निखार्न महत्त्वपूर्ण समय जुन किसिमको प्लेटफर्म मिल्यो त्यसप्रति म नेपाली सेना, मेरो सङ्गठन र नेपालप्रति एकदमै पोजिटिभ सकारात्मक धारणा छ। नेपाली सेनाले जुन किसिमको मेरो सपना थियो त्यो किसिमको सपनालाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो र त्यो साथ दिएको हुनाले मेरो सपना पुरा भएको छ र त्यसप्रति म सङ्गठनप्रति एकदम धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि अझै राम्रो किसिमको काम गर्छु भन्ने गर्नेछु। अवश्य त्यसप्रति म नेपाली सेनाप्रति एकदमै धन्यवाद दिन चाहन्छु।